तपाईँहरू सुन्दै हुनुहुन्छ इन्द्रेणी एसके च्यानलबाट मलाई सुनिरहनु भएको छ। साथीहरू, आज मैले टिकटकको विषयमा, टिकटकमा कसरी आइडीलाई ग्रोथ गर्ने, टिकटकमा 10K follower कसरी पुर्याउने, टिकटकमा कसरी हामीले आफ्नो भिडियोहरूलाई चाहिँ कसरी हामीले भ्युज बढी ल्याउन सकिन्छ भन्ने विषय र टिकटकमा हामीले के कस्ता मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ, टिकटकमा कस्ता कस्ता विषयवस्तुहरू राख्नको लागि टिकटकले अनुमति दिएको छ, अर्थात् टिकटकको गाइडलाइनभन्दा बाहिरका भिडियोहरू कस्ता हुन् र भित्रका भिडियो कस्ता हुन् र कसरी टिकटकले टिकटक युजरहरूलाई कसरी वाच गरिरहेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। यो भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला कृपया। सर्वप्रथम यो भिडियो हेर्नु अगाडि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई पनि थिचिदिनुहोला र यो भिडियोलाई लाइक र सेयर गरेर पनि सहयोग गरिदिनुहोला। टिकटकमा हामीले काम गर्दै जाँदा टिकटक पनि एउटा राम्रो प्लेटफर्म रहेको कारणले टिकटकमा सकेसम्म टिकटकले आफ्ना ओरिजिनल कन्टेन्टहरूलाई विशेष प्राथमिकतामा लिएको छ। यद्यपि टिकटकमा हजुरहरूले काम गरिरहनु भएको छ भने टिकटकलाई कसरी मोनिटाइज गराउन सकिन्छ, टिकटकमा हामी काम गर्दाखेरि के कस्ता लाभहरू पाइन्छ अथवा कस्ता कस्ता फ्यासिलिटीहरू टिकटकले दिएको छ भन्ने विषयमा तपाईहरूलाई जानकारी अवश्य पनि होला। तर पनि मैले विशेष टिकटकमा सर्वप्रथम तपाईँले ओरिजिनल कन्टेन्टहरू हाल राख्नुहोस्। दोस्रो चरणमा तपाईँको नामलाई ओरिजिनल नामहरू राख्नुहोस्। तेस्रो चरणमा तपाईँले हरेक दिन भिडियो एक्टिभिटी देखाउनुहोस्, भिडियो अथवा एक दुई भिडियोहरू अपलोड गर्दै जानुहोस् र अरूलाई पनि फलो गर्दै जानुहोस्, फलो ब्याक दिँदै जानुहोस्। तपाईँ टिकटकमा तपाईँ क्रियाशील भएको चाहिँ टिकटकलाई महसुस गर्नुभयो भने अवश्य पनि तपाईँको टिकटकको आइडी टिकटक युजरहरूको बिचमा प्रवेश गर्दछ जब तपाईँको आइडी ग्रोथ हुनेछ। त्यसकारणले टिकटकमा सकेसम्म फेक आइडीहरूलाई जोड्ने प्रयत्न नगरौँ। प्रोफाइल विहीनका आइडीहरूलाई चाहिँ अनफलो गरिदिउँ, फ्रेन्डसिपमा नराखिदिउँ। टिकटकमा एक्टिभिटी भएका साथीहरूलाई मात्रै टिकटकको फ्रेन्ड लिस्टमा राखौँ, अनएक्टिभ साथीलाई अनफलो गरिदिउँ। र टिकटकको गाइडलाइनभित्रका शब्दहरूलाई मात्रै प्रयोगमा ल्याउँ। टिकटकमा सकेसम्म टिकटकमा राखिएका भिडियोहरूमा कहिले पनि कमेन्टहरूमा चाहिँ स्टिकर कसैले नपठाउँ। स्टिकरले तपाईँको भिडियोलाई अगाडि बढाउन मद्दत गर्दैन, स्टिकरले तपाईँको भिडियोलाई झन् डाउन गर्ने मद्दत गर्दछ। तपाईँले राखेको त्यो स्टिकर केही समयमा हटेर जान्छ। त्यही कारण टिकटकमा भिडियोमा कहिले पनि तपाईँहरूले स्टिकर कुनै थम्सहरू नराखिकन कुनै डल्लाडल्ली अर्थात् कुनै स्टिकरका चिन्हहरूमा राख्नु छ भने त्यसभन्दा अगाडि केही शब्दहरू राखेर केही कमेन्टहरूमा चाहिँ केही आफ्नो प्रतिक्रिया दिएर त्यस पछाडि ती स्टिकरहरूलाई प्रयोग गर्नु, स्टिकर मात्रै प्रयोगमा नल्याउनुहोस्, जसले टिकटकमा तपाईँहरूलाई त्यस्ता साथीहरूलाई फिल्टर गर्दै त्यस्ता साथीहरूलाई अनसाथी गर्दै पनि फरक पर्दैन। जसले लाइकको भ्यालु त छ तर कमेन्टमा चाहिँ स्टिकरको भ्यालु छैन है, स्टिकरको भ्यालु छैन। त्यो कारणले स्टिकर पठाउनु साथीहरूलाई नपठाउन अनुरोध गरौँ। र तपाईँलाई यो सानो टिप्स, टिकटकको आइडी कसरी ग्रोथ गराउने, कसरी टिकटकको आइडीलाई हामी अगाडि बढाउने भन्ने यो छोटो मिठो टिप्स यहाँ राखेँ। सुनिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ। केही तपाईँका प्रतिक्रिया जिज्ञासाहरू भए कमेन्ट बक्समा छाडिदिनु होला, जसको जवाब मैले अर्को भिडियोमा रिप्लाई दिनेछु। धन्यवाद। यो च्यानल हेरिदिनु भएकोमा सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।